म चाहिँ एउटा बुद्धिस्ट घरानाको, मेरो सबै बाजे, बाबा, बडाबाउ, काका सबै नै लामा। मेरो बाजे चाहिँ डुवर्सको हेड लामा हुनुहुन्थ्यो। उहाँको नाम कर्मा लामा भनेर डुवर्सको आज पनि वृद्धहरूले चिन्नुहुन्छ। बाजे बित्नुभयो। बाजे बितेपछि हाम्रो बडाबाबुलाई त्यो अभिभार सौँप्नुभयो। हाम्रो बडाबाबु त्यहाँबाट डुवर्सको हेड लामा उहाँलाई त्यो अभिभार सौँपे। त्यस पश्चात मेरो बाबा पनि लामा हुनुहुन्थ्यो अनि मेरो काका अरू दाजुहरू पनि जम्मै लामा। म लामा घरानामाबाट आज मेरो त्यसरी मेरो ब्याकग्राउन्ड चाहिँ त्यसरी थियो। अनि पछिबाट यो व्यावहारिक कुरा समय थोरै दिनुभएको छ। अनि मैले चाहिँ अब प्रभुलाई पाए पश्चातको कुरा म तपाईँहरूको सम्मुख राख्छु। अनि लामा परिवारबाट म आएँ। खासमा चाहिँ म प्रभुलाई मन नपर्ने मान्छे, प्रभुको ट्र्याकसुट दिँदा च्यातेर फ्याँक्ने मान्छे, प्रभुको स्तुति गीत गाएर हिँड्ने मान्छे, गिटार भाँच्नु मन लाग्ने मान्छे, अनि प्रचारकहरूलाई कुदाउने मान्छे मै हुँ। अनि पछिबाट जब मैले 2003 मा प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा स्वीकार गरेँ, मैले नोभेम्बर महिनामा ब्याप्टिजम लिएँ। त्यस पश्चात केही समय बादमा तपाईँको मेरो घर परिवारमा बाबालाई रोग लाग्यो। तर मैले एउटा गुप्तमा गरेको थिएँ सबै कुरा। मैले मेरो परिवारलाई कसैलाई पनि मैले जनाएको थिइनँ, मैले गुप्तमै गरेको थिएँ। अनि त्यस पश्चात मैले अहिले बताउँदिनँ भन्ने मैले निर्णय गरेको थिएँ, किनभने मेरो चाहिँ त्यहाँ चाहिँ एउटा लामा परिवारबाट त्यो एउटा गाउँै छ डल्लै, त्यो गाउँलाई नै तपाईँको त्यहाँ अरू जातिको मान्छेले लामा टोल भनेर एउटा गाउँको नाम पनि दिएको छ। अनि मैले उहाँ घरमा भन्ने केही मलाई त्यो हिम्मत पनि भएन। मैले यो कुरा गुप्तमा राख्छु, पछाडि प्रकट हुन्छ भनेर मैले आफै मनमा त्यसरी ठानेर राखेँ। तर एक दिन यस्तो अचानक भयो कि प्रभु पाएको 3 महिना पश्चात, 3 महिनासम्म म गुप्तमा थिएँ। म चाहिँ मेरो घरदेखि बाहिर बजारमा थिएँ, म चाहिँ मेरो 30 किलोमिटरको दूरीमा थिएँ। घर चाहिँ यता बस्तीपट्टि 30 किलोमिटर यता। अनि 3 महिना पश्चात, प्रभु पाएको 3 महिना पश्चात बाबा बिमारी भयो भन्ने कुरा मैले सुन्न पाएँ। त्यस पश्चात म बाबालाई घरमा हेर्नु गएँ। अन्त बाबालाई हेर्नु जाँदाखेरि मैले आफ्नो साथमा श्रीमतीलाई लिएर गएको थिएँ। अनि बाबासँग बसेर बात गर्दै थिएँ। बाबा राम्रै हुनुहुन्छ, तर बातचित गर्नुहुन्छ, घरिघरि डर लागेको जस्तो हुँदो रहेछ। अनि बात गर्दा गर्दा राम्रै बात गर्नुभयो। बाबाले त्यस समय म र मेरो श्रीमती थिए। त्यस समय बाबाले यस्तो भन्नुभयो आपाले मलाई, हेर्न मलाई त नि पुरा कालो कालो मान्छे यता यता माथि माथिबाट कालो कालो मान्छे मलाई लिनु आउँछ भन्नुभयो। मलाई चिसो लाग्यो त्यतिखेर, यो त शैतान हो, प्रभु पाएको छैन। अनि मलाई यहाँभित्र छटपट भएँ, अब म प्रभुको कुरा कसरी सुनाउँ बाबालाई, उहाँ कसैलाई थाहा छैन म क्रिस्चियन भएको छु भनेर। अन्त मलाई त्यो आँट आएन, मैले भन्नु सकेन। पुरा आउँछ भन्नुभयो, मजाले भेट। अनि यता हेर्दै पुरा लामा लगाइरहेको छ, बाहिर बरन्डामा हो, अर्को धुप बालिरहेको छ, अर्को के के गरिरहेको छ। त्यस पश्चात हामी आएँ, मलाई नमिठो लागिरहेछ घरमा घरिघरि। मैले यो सुनाउनु पर्ने हो, विश्वास गर्ने नगर्ने उहाँको हातमा रहेको, सकिनँ मैले, प्रार्थना पनि गरेँ, सकिनँ। त्यस पश्चात अलिक सन्चो हुँदैछ, राम्रो हुँदैछ भन्ने कुरा खबर आयो। धेरै राम्रो हुँदैछ, बाहिर बस्नुहुँदैछ, खानाहरू खानुहुँदैछ, आफै हिँडडुल गर्नुहुँदैछ भन्ने सुनेँ मैले। त्यहाँबाट ठिकै छ, राम्रो छ। त्यहाँबाट तपाईँको ठिक 10 या 12 दिनमा म भुटानभित्र पसिरहेको थिएँ मोटरसाइकलमा, एक्कासी कल आयो। अन्त मलाई साथीको भेनाले कल गर्नुभयो, भाइ तपाईँ कहाँ हुनुहुन्छ? म बजारमा छु, दोकानभित्र छु भन्नु। के गर्दैछु भने, होइन भन्नुहोस् न, म मोटरसाइकलबाट रोकेर बात गर्छु। तपाईँ घर जानुपर्छ भन्नु। सबै गएँ म, किन घर जानु, तपाईँ जानुहोस् न घर। होइन भन्नुहोस् न भेना, तपाईँ उयो नमान्नुहोस् न, तपाईँले भन्नुहोस् न भन्दाखेरि, होइन हौ घरमा जानुहोस् न तपाईँ भन्नु। होइन तपाईँले भन्नुहोस् न भन्दाखेरि उहाँले सिधै भन्नु, बाबा छैन। ओ खल्लो लाग्यो, मैले भन्नु सकिनँ। मैले त्यो दिन मेरो बाबालाई मैले दुई शब्द मैले भनेको भए अनन्त जीवन चाहिँ प्रभुमा छ भनेर मैले भन्नु पाएको भए, चाहे बाबाले विश्वास गर्नु होला, मेरो कर्तव्य थियो भनेर मैले सोचेँ, तर मैले गर्नु सकिनँ। त्यहाँबाट म गएँ, मैले मेरो मिसेसलाई भनेँ यस्तो बस्दो रहेछ, तिमी बस्दै गर, म पुगेर आउँछु, भरे तिमीलाई के प्रबन्ध गर्छु भनेर म लागेँ, गएको थिएँ म। त्यहाँबाट अब भोलिपल्ट म बिस्तारो गर्छु, समय छैन, म तपाईँलाई बिचबिचको भन्छु, इम्पोर्टेन्ट कुरा भन्छु। त्यहाँबाट भोलिपल्ट लाने बेला आयो, अनि लामाको सबै रीतिनीति तपाईँहरूलाई थाहा छ। अब लानुपर्छ खोलामा, सारा डुवर्सको मान्छे भेला भयो, 5-6 मान्छे, लामाको छोरा उहाँ आफै लामा, अनि लोगे। जब उहाँलाई नदीमा पुऱ्याए, नदीमा पुऱ्याएपछि अनि त्यहाँनिर हाम्रो क्रम हुन्छ, सबले आगो दिनुपर्ने। अन्त त्यहाँबाट जम्मैको कपाल खोलिनुपर्छ। अनि हाम्रो जम्मा 15 जना दाजुभाइ, मेरो चाहिँ दुईवटा आमा हो, हामी दुईवटा आमालाई हामी 5जना, मेरो बडाबाबु 6जना दाजुभाइ, दिदीबहिनी 2जना, काकाको दुईवटा काकाको एक एकजना दाजुभाइ, अरू काकाको 2जना, जम्मै छ दाजुभाइहरू। हामी बाबाको त्यो संस्कार भएर जलाइरहेको छ। म त चिन्तित भएर उभिएर बसिरहेको छु। मलाई साह्रो साह्रो भयो त्यतिखेर, मैले एकदमै साह्रो छ। अब म चाहिँ यहाँनिर म त्यहाँबाट साइडमा बसेँ। अरू सबै दाजुभाइहरू गएर खोलामा टाउको भिजाउँदैछ, कपाल काट्दैछ। म त्यो दृश्य हेर्दैछु, सबै कपाल काट्दैछ। ठुलो दाजुको सुरु गरेँ, त्यहाँबाट अर्को दाजुको, सबले हाम्रो मतलब 16 जना चाहिँ त्यहाँ 16-17 जना नाति पनि लगाएर त्यहाँ लाइनमा बसिरहेको छ, काट्दैछ। त्यहाँबाट अचानक त्यहाँ आवाज सुन्दैछु म, मेरो नाम गरे, त्यो खोइ त्यसलाई लिएर आइज। मैले सुनेँ, म त्यहाँबाट साइडमा बसेँ। त्यहाँबाट आइपुगेँ, 3जना दाजुभाइ आइपुग्नु भयो, काकाको छोरा, अर्को दाजु, केही भन्नु पाएन मैले। च्याप्प समातेर दुईजना समात्यो, अर्कोले अर्को अगाडि गयो, लिएर गयो। मैले केही शब्द निस्काउनु पाएन। मैले सिधै गएँ, लगे मलाई तान्दै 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 लिएर गयो, आइज यहाँ लग्यो। दाजु कपाल खुलिरहेको छ, अरू लाइनमा टाउको भिजाएर बसिरहेको छ। त्यहाँबाट मलाई सट्ट त्यो लाइनमा लगेर म भित्र रुँदैछु, प्रभुलाई म प्रार्थना गर्दैछु, प्रभु मलाई तपाईँले प्रतिज्ञा दिनु, बप्तिस्मा प्रतिज्ञा, जुन चाहिँ प्रतिज्ञा मैले पढेको छु अहिले भजन 55:22, मलाई प्रभुले बप्तिस्मा दिनुभयो प्रभुले। अन्त मैले मनमनमा प्रार्थना गरेँ, प्रभु तपाईँले भन्नुहुन्छ तिम्रो बोझ प्रभुमा राखिदेऊ भनेर, प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनु। टाउको लगेर खोलामा डुबाए, टाउको भिजाइदियो मेरो। म यति साह्रो जस्तो खोलामा टाउको भिजा जस्तो उठेर म हेरेँ, म भित्र रुँदैछु। जस्तो हेरेको त यस्तो हेरेर त माथि डिलकानामा दुईजना जो मेरो साथी यहाँ आउनु भएको छ अनुप अनि प्रभु दास मलाई देखेर यस्तो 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 गरिरहेछ। मानौ मैले त्यहाँ प्रभुले मलाई बोलाइरहेको जस्तो मलाई लाग्यो। सब छोडिदिएँ मैले त्यतिखेर। खोलामा म कुद्दै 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 म गएँ। उहाँहरूले मलाई अँगालमा तान्नुभयो, म जान्छु, म स्टलमा बसेर म ठिक्कै भेना गाडी अगाडिपट्टि रोडमा राखिराखेको माथि तल भेना पनि आउनुभयो। भेनाले के भयो? भेना मलाई म जान्छु, प्लिज मलाई जानु, म सक्दिनँ, म सक्दिनँ, प्लिज भनेर मलाई जानु। भेनाले छिटो जाऊ तिमी, गाडी हालिदिएँ, मोटरसाइकलमा साथी लिएर आएँ। त्यहाँबाट गाडीमा हालेर सिधै घरमा आएँ, बजारमा आएँ। त्यहाँबाट ठिकै गाडीमा चाहिँ त्यहाँ चाहिँ हाम्रो उसमा चाहिँ दिदीबहिनी जानु दिनु हुँदैन, खोलामा दिँदैन। अन्त मेरो श्रीमती पनि गाडीमा बसेर हेरिरहेको रहेछ सबै दृश्य। त्यहाँबाट हामी दुईजना गाडीमा त्यो ड्राइभरले पुऱ्याइदियो, भेना गाडीमा पुऱ्याइदियो। रुँदै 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 आयो। प्रभुलाई धन्यवाद दिएँ, प्रभुलाई अब समस्या छ, अब के कारण हो, को सबैलाई थाहा छैन। त्यहाँबाट आएँ, रात पऱ्यो, मैले प्रार्थना गरेँ, मैले मेरो श्रीमतीसँग निर्णय गरेँ, यहाँ प्रभुलाई बिन्ती गरेँ, प्रभु म यो कुरा भोलि भन्छु भन्नु, म जान्छु, भोलि बिहान जान्छु र म सबको सामु, चाहे उहाँले मलाई कुटोस्, चाहे मलाई पिटोस्, चाहे जेसै गरोस्, यो मैले सामना गर्नैपर्छ, म गएर भन्छु भनेर मैले त्यो निर्णय लिएँ। त्यहाँबाट मेरो श्रीमतीसँग मैले त्यो कुरा सल्लाह गरेँ। त्यहाँबाट म बिहान गएँ, 10 बजी म पुगेँ। पहिला म भेना घरमा गएँ, त्यहाँबाट भेना घरमा गएर भेनालाई मैले बाहिर राखेर भेनालाई, भेना तपाईँसँग एउटा कुरा गर्नु छ, बाहिर आउनुहोस् भन्नुहोस् न। आज चाहिँ म चाहिँ सबै मेरो काका बडाबाउ जति छ जम्मैलाई राखेर चाहिँ एउटा कुरा गर्छु। के कुरा भन्नु? मैले चाहिँ प्रभुलाई पाएको छु, मैले यस्तो केही पनि गर्नु सक्दैन। भेना छक्क पर्नुभयो, छालाबाट खसेको स्वर भयो। अन्त के भयो हजुर, यस्तो गर्नु हुँदैन भन्नु भेनाले, यस्तो गर्नु हुँदैन, फर्क न तिमी, फर्क न, केही भएको छैन, फर्क, तैँले हेर्छ तिमीलाई फर्क, फर्क तिमी, केही पनि भएको छैन, फर्क। होइन म भन्छु लु तिमीले आज भन्नु भने चाहिँ टाइम बम ब्लास्ट हुन्छ भन्नु, भुइँचालो आउँछ, तिमीले आज यो कुरा गर्नु भुइँचालो आउँछ अहिले। होइन भेना, म भन्छु जस्तै भुइँचालो पनि आयो, तिमी पागल भएको छौ, अन्त तिमी फर्क भन्यो। भेना प्लिज त्यो कुरा गर्नु, म सक्दिनँ भन्यो। त तिमीले यो कुरा प्रकट गऱ्यो भने आज यहाँनिर के के भन्छ भन्छ। त्यसो भए तिमी एक काम गर, तिमी चुतो ल्याएर यहाँबाट फर्केर जाऊ, यो सबै जिम्मा मलाई सुम्पिदेऊ, म गर्छु भन्नु। तिमी फर्क, तिमी फर्क, तिमी जाऊ, त्यो सबै कुरा चाहिँ म गर्छु भन्ने भेनाले भन्नु। त्यो कसरी मिलाउँछु त्यो म मिलाउँछु, तिमी जाऊ। त्यहाँबाट म आएँ, म घर फर्केँ जयगाउँ। फर्किकन त्यस पश्चात मैले तपाईँको तेस्रो चौथो दिनमा फेरि पनि जानुपर्ने, अब त्यहाँ कार्यहरू हुन्छ भेट्नु। अन्त म गएँ। भेनाले त त्यहाँनिर यस्तो भनेछ, अब उसले कपाल चाहिँ अलिक दिन बादमा काट्छ, त्यस्तो प्रकारले सम्झाउनु भएको रहेछ। अन्त म जस्तो पुगेँ त्यहाँनिर सबै भेला भइरहेछ। अब त्यहाँ हाम्रो त अब तपाईँ भन्नु भने दिनौँ नै त्यहाँनिर कार्य हुन्छ। जस्तो त्यहाँ पुगेको ठुलो दाजु बडा बाबु छोरा सबभन्दा ठुलो दाजु आउने बित्तिकै मलाई टाउकोमा समातेर टक्क घुचाइदिनु भयो, ओए तेरो कपाल काट, के गरेको, समात तँलाई लैजा भन्नु मलाई। अन्त मलाई अर्को दाजु आएर ट्याक्क समातेर बगान, सुपारी बगान थियो, सुपारी बगानतिर लिएर जानु भयो। टक्क लाने बित्तिकै सबै हल्लामुल्ला भयो, दिदीहरूदेखि जम्मै आइपुग्यो त्यतिखेर बगान। त्यहाँबाट मैले भने, प्लिज दया गर्नुहोस्, यो कर्म नगर्नुहोस्, मैले चाहिँ प्रभु येशू मसीहले विश्वास गर्छु, म चाहिँ विश्वास गर्छु। दिदी त गयो यिनीहरू सब गए। त्यहाँबाट त ताम्नु थाल्यो, मलाई पुरा तान्नु थाल्यो, यतै तान्छ उतै तान्छ। त्यहाँबाट काकाको छोराले ट्याप्पै समातेर लिएर आयो, के भयो दादा यस्तो भयो, यसलाई कसैले नचलाउनु, प्रभुले। मैले मनमा प्रार्थना गरेँ, त्यो दाजुले मलाई काकाको छोराले ट्याप्पै समातेर कसैले डिस्टर्ब नगर, यसलाई लगेर मलाई तपाईँको दाजुको घरमा यहाँ दैलो थुनेर बस, एकछिन बस, त्यो जब तँलाई उयो हुन्छ शान्त हुन्छ तँ गइहाल भनेर भन्नुभयो। म सम्हाल्छु भने त्यहाँ पनि दाजुले भन्नुभयो प्रभुको दया। म त्यहाँ बसेर प्रार्थना गरेँ। त्यहाँबाट एकछिन बादमा चाहिँ यहाँ सबै हल्ला खल्ला भएछ, दिदीले नगर भाइ नगर, तँ फर्की नगर न, यस्तो किन गरेर, दिदीको पनि थाहा भएन। त्यहाँबाट म एकछिन बादमा हेरेँ कोही पनि आएन, त्यहाँ हल्ला खल्ला भइरहेछ। म त्यहाँबाट दाजुको घरमा थिएँ, उनीहरूसँग म गएँ जानु। त्यस्तो प्रकारको परिस्थिति आयो मेरो जीवनमा। तर मैले प्रभुको वचन प्रभुले दिनुभएको प्रतिज्ञा जो भजन सङ्ग्रह 50:22 मैले क्लेम गरेँ, प्रभुले मलाई छुटकारा दिनुभयो, प्रभुले मलाई सम्हाल्नु भयो। मैले भन्नु खोजेको अब हेर्नुहोस्, प्रभुले मलाई जुन प्रकारले सम्हाल्दै लानुहुँदैछ, तर पनि आज मानव जाति भन्दै हामीले एउटा बहाना गर्छौँ, तर वास्तवमा हामीले बहाना गर्नु हुँदैन रहेछ। आज हाम्रो त्यस्तो प्रकारको हामीले लापरवाही जीवन, अलिकति हल्का प्रभुको वचन लिँदा हामीप्रति धेरै प्रकारको आज परमेश्वरले नै एउटा जाँचहरू ल्याउनु हुँदो रहेछ। त्यो कुरालाई मैले पछिबाट जान्न सकेँ। त्यस पश्चात आएँ, अन्त मैले त्यो यस्तो ओ भाइ बाबाले अब भनिरहेछ, कालो मान्छे आएको छ भनेर। त्यहाँबाट मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु मेरो आमाले चाहिँ तपाईँलाई चिन्नुपर्छ, तपाईँलाई के म मात्रै स्वर्ग जानु, मेरो वृद्ध आमा छ, मेरो आमाले प्रभुलाई पाउँछ भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दा आमालाई मैले 2 साल प्रभुको वचन सुनाएँ, आमाले विश्वास गर्नु भएन। प्रभुको दासहरू हाम्रो दार्जिलिङबाट जानुभयो, हाम्रो पोखरेबुङबाट जानुभयो, आज महाबुबाट जानुभयो, सबै दासलाई मैले घरमा लगेर वचन दिएँ। आमाले कहिले विश्वास गर्नु भएन। आमाले भित्रबाट माला खोलेर मेरो ईश्वर यहाँ छ भन्ने हिसाब देखाउनु भयो। अन्त मैले प्रार्थना गरेँ। 2 साल बादमा प्रभुलाई जब मैले प्रार्थना गरेको थिएँ, निरन्तर प्रार्थना गरेको थिएँ, 2 साल बादमा प्रभुले आमालाई मैले जब पारिवारिक सेवा हुँदाखेरि आमालाई मैले भन्दाखेरि, आमालाई सुन्नुहोस् मात्रै, तपाईँ विश्वास नगर्नुहोस्, सुन्नुहोस् मात्रै, जब बुझ्छ त्यहाँदेखि विश्वास गर्छ भन्दाखेरि 2 सालको बादमा आमा मसँग 14 साल बस्नुभयो। 2 सालको बादमा आमाले मसँगै प्रभुलाई मुक्तिदाता रूपमा रुँदै रुँदै ग्रहण गर्नुभयो। त्यतिखेर म पनि रोएँ। त्यतिखेर प्रभुलाई मैले धन्यवाद दिएँ। अनि विगत साल 29 नोभेम्बरको दिन हाँस्दै हाँस्दै उहाँ पनि प्रभु घरमा जानुभयो। हाँस्दै हाँस्दै यो संसारलाई छोडेर प्रभु घरमा जानुभयो। त्यस पश्चात मेरो के भयो, आज प्रभुको प्रार्थना मप्रति प्रभुले सुनिरहनु भएको छ। मैले त्यो दिनुभएको प्रभुले दिनुभएको प्रतिज्ञा मैले क्लेम गर्छु। प्रभुले मेरो जीवनमा काम गर्दैछ, तर म चाहिँ अस्थिर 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 आफूलाई देख्दैछु। हेर्नुहोस् कस्तो प्रकारले मेरो जीवनमा आज अस्थिरता आयो। मतलब मेरो आफ्नो लालसालाई मैले पुरा गर्नु खोजेँ, जसको कारणले गर्दामा प्रभुले मलाई धेरै कुराहरू देखाउनु भयो। अनि जब म है आज अस्थिर, मैले चाहेको कुरा म सबै गर्ने मलाई त्यस्तो मन लाग्न थाल्यो। अनि मैले आफूले चाहेको जस्तो गर्नु थालेँ। पछिबाट त्यसमा पनि मलाई यस्तो प्रकारको घटना आयो। जब मैले एउटा है तपाईँहरूलाई आज एउटा कुरा भन्दछु, मेरो आफ्नो एउटा व्यावहारिक कुरा जो मैले भोगेको कुरा तपाईँलाई भन्दैछु। त्यहाँबाट मैले आफ्नो इच्छा लगाउन थालेँ, यो गाडी किन्छौँ 6-7 महिना बादमा प्रभुलाई मागेर गर्छौँ, तर फेरि आफूमा गोजीमा अलिक पैसा बढी भएको कारणले गर्दामा प्रभुलाई प्रार्थना गर्नु छोडेर आफ्नो इच्छा लगाएर मैले गर्नु थालेँ। पैसा छ मेरोमा, प्रभुलाई किन प्रार्थना गर्नु पऱ्यो, त्यस्तो कुरा प्रभुले दिनुभएको छ मलाई प्रतिज्ञा, तर मैले आफ्नो इच्छा गर्नु थालेँ। आफ्नो इच्छा लगाएर 6 महिना बादमा 8 महिना बादमा गाडी फेर्न थालेँ। प्रभुले यस्तो मलाई फेरि पनि सिकाउनु भएको छ। 3 सालको नानीलाई एक्सिडेन्ट गरे मर्छ भनेर, त्यो कसैले पनि विश्वास गरेको थिएन त्यो नानी बाँच्छ भनेर। त्यतिखेर नानी एक्सिडेन्ट गर्दा यहाँदेखि तपाईँ कमसेकम 40 फुट जस्तो नानी फ्याँकिएको थियो। त्यो नानीलाई उठाउन जाँदा नानी एकदम त्यो ढुङ्गा जस्तो भएको थियो। मैले बोकेर जब नानीलाई लिएर आएँ हस्पिटलमा त्यो नानी म तल हस्पिटलको गेटको बाहिर आएको पश्चाताप गर्दै प्रभुलाई प्रार्थना गर्दै सुरुमा पश्चाताप। मैले त्यतिखेर त्यो टाइममा जोन दादालाई फोन गरेँ, दादा यस्तो भयो, दादा प्रार्थना गरिदिनु मलाई फोनमा, पुरा पश्चाताप भयो। त्यहाँबाट पुलिस केस लेख्यो, सिलगढी रेफर, त्यहाँबाट आएँ। त्यहाँबाट हस्पिटलमा बस्दै 9 दिन म तपाईँको एउटै लुगामा हस्पिटलमा बसेँ सिलगढीमा आएँ। र प्रभुलाई प्रार्थना गरेँ, पश्चातापी बनेँ, प्रभुले दया गर्नुभयो। 9 दिन बादमा त्यो नानीलाई स्वस्थ प्रभुले दिनुभयो। नानीहरू सबै स्क्यानिङ गरेँ, सबै गरेँ, स्क्यानिङभित्र पस्नु नसक्ने, त्यहाँ गएर म घुँडामा टेकेर प्रार्थना गरेँ, प्रभुले दया गर्नुभयो। रिपोर्ट आयो, 9 दिन बादमा म आएँ, तिहार घरको परिवार खुसी। आज मैले आफ्नो इच्छा लगाएर गरेँ।
त्यसरी मलाई धेरै प्रकारको हानि आउँदै गयो। अन्तमा गएर पछि गएर हेरेँ, फेरि पनि मैले त्यो प्रभुले गरेको त्यो उपकार मैले भुलिँदैछु। व्यावहारिक कुरा तपाईँहरू भन्दैछु म। जब त्यस पश्चात फेरि पनि म गएको, त्यहाँबाट यस्तो भयो एक दिन हिँड्दैछु, प्रभुले गरिरहन्छ मलाई दया, त्यो ठुलो घटनाबाट, त्यो दुर्घटनाबाट बचाउनु भयो। पुलिस केस पनि भएन, केही भएन, सब कुरा प्रभुले मिलाइदिनु भयो। सारा मण्डलीले प्रार्थना गरेर प्रभुले दया गर्नुभयो। तर पछिबाट फेरि म त्यो भुल्दै गएँ। त्यहाँबाट मैले मेरो घरमा तपाईँको 8 डिसेम्बर 2013 को म सेवामा थियो, आइतबारको दिन यस्तो भयो। 8 डिसेम्बर 2013 आराधनाको सेवा भइरहेछ मण्डलीमा, म सेवामा बसिरहेको छु। 11:30 बजीतिर मलाई कोट्याउँछ, दाजु म बाहिर गएँ, एकछिन बाहिर आउनु, बाहिर घरमा चोर पस्यो, छक्कै परेँ म। मैले ठिक छ, सेवा सकेर जान्छु भनेर सेवा सकेँ। सेवा सकेर घरमा गएँ। मैले बडाले यस्तो भएछ भनेर यस्तो बोलेँ। सिधा मेरो यस्तो हेर्छ, दैलो खोलेको रहेछ, त्यो गेटको त्यो पनि खोलेको रहेछ। सिधै माथिपट्टि मेरो भाइहरू बस्थ्यो हाम्रो मण्डलीमा। त्यहाँ गएको उसको लचर पचर पारेको सबै दराजहरू। त्यहाँबाट मेरोमा मलाई भित्र पस्नु आँट पनि आएन मेरोमा क्या। मेरोमा गएर त बाङ बुङ भनेर रहेछ दराजहरू सबै किला लगाएर। अन्त मैले चाहिँ श्रीमतीलाई गाडी किनिदिनु भनेर पैसा राखेको थिएँ। बाङबुङ पारेर त्यो सबै ढल्काएर त्यो अलिअलि त्यो 100-200को नोट त्यसलाई पनि बेसी भएर छोडिदिएको थियो क्या। अन्त छोडिदिएर गएको रहेछ। अनि त्यहाँबाट केही छैन, तर मलाई केही छैन, मलाई प्रभुले केही न केही सिकाउनु भनेर मैले त्यो भित्र ठानेँ। मैले त्यत्तिकै भित्र पसेर प्रार्थना गरेँ, एक्लै प्रार्थना गरेँ। मैले तपाईँले गल्ती गर्नु हुँदैन, यो मलाई सिकाउनुको लागि हो भने मैले त्यो के गरेँ। त्यहाँबाट मण्डली डल्लै, त्यहाँबाट एकछिन बादमा त गाँगनमा हेरेको त डल्लै मान्छे भरिरहेको रहेछ, डल्लै मान्छे भरिरहेको छ। मेरो अन्यजाति साथीहरू पनि सबै आएर भरिरहेको। अन्तखेरि म त्यहाँबाट प्रभुको दासहरू सबै आउनुभयो। अन्त त्यहाँबाट होइन दाजु प्रार्थना गरिदिनुहोस् भन्यो। बडा काले बडा हुनुहुन्थ्यो, काले बडाले प्रार्थना गरिदिनु भयो। मैले गीत गाएँ, हृदयभरिको धन्यवाद दिँदै प्रभु यीशु। अन्य जातिहरू सबै त्यसरी रुममा गयो। अन्त पुलिस केस त मैले अब पुलिस केस चाहिँ नगर्नु, प्लिज प्लिज गर्नु, छोडिदिनु छोडिदिनु। अघि नै मेरो त्यो साथीले उतापट्टि दोकानले अघि नै पुलिसलाई बोलायो, हामी प्रार्थना गर्दैछौँ त पुलिस पो आयो भयो त। पुलिस आएर भित्र खोल्यो, फोटोसोटो खिचेर मलाई त थानामा बोलायो, गएको भयो त। अब यो झमेला किन गर्ने, मलाई त टेन्सन, अर्को टेन्सन भयो मलाई। त्यहाँबाट त्यस पश्चात बेलुका गएँ म, उसले एफआइआर लेखेर दिनुपर्छ भन्यो। अन्त होइन म त यस्तो छोडिदिएको, मलाई केही छैन भनेर मैले होइन त्यो त पुलिस केस भएको छ, अब पुलिस आएको छ, गर्नै पर्छ भनेर दिएँ। त्यहाँबाट हामी आयौँ। मलाई त त्यहाँबाट टेन्सन त के, पुलिसको पो टेन्सन भयो, मलाई त्यो हराएको केही छैन। पुलिस भोलिपल्ट बिहानै फोन गर्छ, कहाँ छौ भन्छ। अन्त म चाहिँ बिहान पासाङबाट फोन आयो, दल दिदीले फोन गर्नुभयो, भाइ हस्पिटलमा बिमारी छ, दया गरेर गइदिनुहोस् न, हामी त जान सक्दैन, भुटानको एकजना बिमार छ। मैले त्यहाँबाट होइन यो प्रभुले मलाई पाठ सिकाउँदैछ, म जानै पर्छ, यो छोड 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 त्यो थाना साना छोडिदियो भनेर मेरो पालो गएँ। थानामा गएर त ओसीले फोन गर्यो, भाइ अब तपाईँ को हुनुभयो भन्दा म ओसी बोलेको भन्यो। तपाईँ घरमा आउनुपर्छ भने, होइन म त बिमारीलाई हेर्न आएको छु भने। ए घरमा को छ? आमा हुन्छ म जानु। त्यहाँबाट मलाई टेन्सन आयो, पुलिसको टेन्सन आउनु थाल्यो मलाई त। उसले पो मलाई हेरेसमेन्ट दिनु थाल्यो, किन यस्तो हेरेसमेन्ट, मेरो घर चोर्नु अब हेरेसमेन्ट छोड्छ। फेरि त्यहाँबाट भोलि बेलुका पनि फोन गर्छ, भोलि बिहानै आउनुपर्छ भन्छ। टाउको फेरि प्रभु प्रार्थना गर्नु थाल्यो, प्रभु मलाई छुटकारा दिनु, मलाई केही चाहिँदैन, जो म यस्तो। अब फेरि फोन गरेँ, बिहान फोन गरेँ, आइदिनुहोस् 11 बजी आउँछु, गएँ थानाको अगाडि गएँ। त्यहाँबाट पहिला प्रार्थना गरेर गएँ, प्रभु यही वचनको चमत्कार गएँ। अन्त उहाँले ए तपाईँको घरमा रहेछ, यस्तो हेर्दा चिनाजाना पो रहेछ ओसीको, छक्कै पऱ्यो। उहाँ आउनु भएको 2 महिना मात्रै भएको रहेछ। अन्त फेरि उहाँले फेरि मेरो श्रीमतीलाई पनि गइदिनु भएको, छक्कै पऱ्यो। फेरि त्यहाँ एउटा स्टाफ थियो, उसले ऊ चाहिँ मेरो मामाको छोरा, त मेरो भाइको घर हो, बडा घर हो, मेरो भाइको घर उहाँ, त्यही भएर उहाँ आफै जानुभएछ ओसी, मेरो भाइको घर भनेर भयो त। त्यो कहाँ मुसलमान एउटा ओसीले, त्यो सेकेन्ड ओसीले ह्यान्डओभर लिएको थियो, दाजुले प्रेसर दिएर उहाँले हेर्नुपर्छ। त्यहाँबाट गयो। त्यहाँबाट मैले प्रार्थना गरेँ, ठक्कै भोलिपल्ट मैले प्रार्थना गरेँ, प्रभुले मलाई वचन मलाई प्रभुले भन्नुभयो, आमा पश्चाताप गर्नु भन्छ, दया गरेर पढिदिनुहोस्। लुका किताब 13 अध्यायको 5 पद, न त तँ नाश हुन्छस् भन्छ। लुका किताब 13 अध्यायको 5 पद।
म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ।
म तिमीहरूलाई भन्दछु, हजुर, तर तिमीहरूले पश्चाताप गरेन भने हेर्नुहोस् त, सबै त्यही प्रकारले। त्यहाँबाट मैले यो 8 तारिक भएको घटना 9 तारिक मलाई प्रभुले वचन दिनुभयो। मैले पश्चाताप गरेँ, प्रभु मेरै कमजोरी कारणले गर्दा, मेरै दुर्बल कारणले भएको, तपाईँले मलाई के सिकाउन चाहनुहुन्छ? मैले पश्चाताप गरेँ। त्यहाँबाट बडा बाबु असुले बोलाएर गएँ, अन्त सबै हिँड्यो। अनि बेलुका आउनुहोस् न भने फेरि बेलुका पो आउनुहुन्छ, भयो त अब। त्यहाँबाट बेलुका दिनुभयो, बेलुका भएर त्यहाँबाट राम्रो कुरा गर्नुभयो, हुन्छ जानुहोस्, तपाईँलाई कुनै समय बोलाउँछु भन्छ, फेरि भयो त अब। अन्त त्यहाँबाट मलाई पैसा कति थियो सोध्नुभयो। मैले भने त्यहाँबाट त्यो उसमा चाहिँ अब दिदीबहिनी धेरै चङ्खो हुन्छ है, दिदीबहिनीले लुकाएको पैसा त्यो घरको कति पनि थाहा पाउँदैन, साह्रो चङ्खो छ। मैले राखेको थिएँ 1.5 लाख रुपियाँ, त्यसले 1.5 लाख चाहिँ लिएर गएछ। मेरो श्रीमती लुकाएको पैसा त्यसले चोरले थोरै भेटेको रहेछ, हेर्नुहोस् न। त्यस कारण दिदीबहिनी धेरै चलाक हुन्छ, चोरले थोरै भेटाएको। त्यहाँबाट त्यो सुरुमा आउने बित्तिकै आयो नि, आयो मेरो श्रीमती पनि आयो, उसले त आयो, उसको पनि त्यो पर्छ छ रहेछ भन्छ, उसको त छ ढुक्कै। दिदीबहिनीको यसो धेरै चलाक, तपाईँहरू कति पैसा लुकाएर राखेको थाहा पाउँदैन घरमा। अनि गएर भने 1.5 लाख जस्तो 1.5 लाख थियो भने ए हजुर हुन्छ भने गएँ। त्यहाँबाट प्रार्थना गरेँ मैले प्रभुलाई, मैले पुरा पश्चातापसहित प्रार्थना गरेँ। ठक्कै बेलुका पनि मैले पुरा कमजोर, मेरै कमजोर दुर्बलता, तपाईँले त्यसै भन्नुभएको थियो। त्यहाँबाट ठक्कै फेरि पनि भोलिपल्ट प्रार्थना गरेर प्रभुले वचन दिनुभयो फेरि, परमेश्वरले मात्रै आश्चर्य काम गर्नुहुन्छ भनेर प्रतिज्ञा दिनुभयो। दया गरेर पढिदिनुहोस् भजन सङ्ग्रह किताब 72 verse 18, साम, यो प्रतिज्ञा प्रभुले मलाई दिनुभयो। हजुर होइन, भजन सङ्ग्रह किताब
परमप्रभु परमेश्वर, इजरायलका परमेश्वर धन्यका हुन्।
परमप्रभु परमेश्वर इजरायलको परमेश्वर धन्यको हुन्,
उहाँले मात्र अचम्मका कामहरू गर्नुहुन्छ।
उहाँले मात्रै अचम्मको काम गर्नुहुन्छ भनेर मलाई प्रतिज्ञा दिनुभयो। अनि म छक्कै परेँ, प्रभु तपाईँले प्रतिज्ञा दिनुभएको छ। मलाई 10 तारिक यो प्रतिज्ञा दिनुभयो। त्यहाँबाट मैले प्रार्थना गरेँ, तपाईँले आश्चर्य काम गर्ने तपाईँले के काम गर्नुहुन्छ गर्नुहोस् प्रभु, छोडिदिएँ। टक्कै 10 बजी फोन आयो ओसी सर, हजुर हजुर दाजु भन्यो। त्यहाँबाट मैले सर भने दाजु भने, चिनाएन, हजुर दाजु भने, तपाईँ आउनुहोस् ल भने, फेरि भयो त आइहालेँ म त। अन्त मेरो भरे के भन्यो, भाइलाई दुईजना भाइलाई बोलाएँ हाम्रो चर्चको, तिमी बाटो छ भनेर बोलाएँ, भाइ जाउँ त एकछिन चर्चमा थानामा भनेर गएँ। त्यहाँबाट प्रार्थना गरेर गएँ, बस्नुहोस् न भन्यो, उहाँको अफिसमा गएर बसेको, बस्नु त बसेँ। अन्त कति गर्नु भाइ हिजो हराएको छ भने, 1.5 लाख भन्यो। टक्क उयसबाट भन्छ यो भन्छ हजुरलाई, यस्तो पैसा त मेरै हो, बिसी नोट सबै भुटान नोट मेरो, यस्तो हजुर मेरै हो। मैले पाइनँ, ल्याएँ। चोरलाई बेलुकै लिएर आएछ, चोरलाई उगालेछ, चोरले त उसलाई मतलब भत्तो खेलाएछ, होइन कि होइन भनेछ हो। उहाँले फेरि दिमाग लगाएर पुरा तोरामा आदि आदि गर्नुपर्छ नि, नभन्नु भनेछ कि चोर फुरुकै फेरि हो। आमा म भन्दिनँ कसैलाई पनि, तिमी तोरामा आदि आदि गर्नुपर्छ भन्नुभएछ कि उहाँले, होइन होला भनेर ए भन्छ अरे, हो भन्छ अरे, तर कसैलाई नभन्ने, हाम्रो पुलिस स्टाफलाई पनि नभन्नु, कसैलाई नभन्ने, तोरामा आदि आदि हो त्यो आदि लिएर दिल्ली जा भन्दैछ कि। यो पनि फुरुक्कै भयो, जाउँ भनेर लिएर त्यसले लिएर आएको हालिदिइहाल्यो। त्यहाँबाट मैले प्रभुको दया आश्चर्य कर्म प्रभुले। त्यहाँबाट उहाँले भन्नुभयो, भाइ तपाईँले यसले कसरी पैसा दियो, चोरले लाखौँ लाख चोर्छ, ऊ जेलमा जान्छ, 3 महिना बस्छ, 6 महिना बस्छ, सालो साल बस्छ, पैसा कहिले पाउँदैन। म छक्कै पर्दैछु तपाईँको पैसा कसरी पायो, पुलिसले भने पुलिसले पनि खाइदिन्छ, मिलिहाल्छ। तर त्यो चोरले चाहिँ के गर्दो रहेछ, त्यो पैसा लिएपछि चाहिँ उसले उसलाई फेरि अरू बाइपास गरिदिइरहेछ उसले त, कहिल्यै पाउँदैन। अनि तपाईँको छक्कै परेँ म, त्यो सबै छक्कै परेँ, थानामा पनि छक्कै, पुलिस स्टेसन छक्कै परेँ। परमेश्वरले मलाई बचाउनु भयो, परमेश्वरले मलाई आशीर्वाद दिनुभयो। यस कारणले गर्दामा परमेश्वरले मेरो जीवनमा यस्तो यस्तो आज काम गर्नुभयो, तर पनि म चाहिँ आज त्यो कामलाई बिर्सिने मान्छे कहिले पनि बन्दिनँ। यस कारणले गर्दामा पवित्र शास्त्र बाइबलमा परमेश्वरको वचन लेखेको छ, परमेश्वरको काम चाहिँ धेरै, प्रभुको वचन चाहिँ धेरै प्रभावशाली हुन्छ भने दया गरेर पढिदिनुहोस्। हिब्रू किताब 4 अध्यायको 12 पद।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ,
हजुर, जिउँदो प्रभावशाली कुनै दुई धारे तरवारभन्दा पनि बढी लाग्ने हुन्छ।
जसले प्राण र आत्मालाई, जोर्नी जोर्नीलाई, मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ।
हजुर, मासीलाई पनि हेर्नुहोस्, प्रभुको वचन चाहिँ प्रभावशाली र जिउँदो मेरो जीवनमा। यस कारणले गर्दामा प्रभुले मलाई प्रतिज्ञा दिनुभयो, ब्याप्टिजमको प्रतिज्ञा, भजन 55, मैले सधैँ तँलाई ग्रहण गर्छु। अघि पनि मैले प्रभुको दासलाई प्रार्थना गरी मागेँ, आज मलाई जो व्यावहारिक कुरा गर्नुको लागि यो आदेश आएछ। प्रभुको दासले पनि प्रार्थना गरेर उहाँको ब्याप्टिजमको प्रतिज्ञा तपाईँले पुरा गर्नुभयो त मलाई त्यो चाहिँ स्वतन्त्र भएको छ प्रभुको दास। यस कारणले गर्दामा परमेश्वरको वचनलाई तपाईँ र मैले हेलचाकेर गर्नु पाउँदो रहेछ। मैले मेरो जीवनमा धेरै हेलचाकेर गरेँ। यस कारणले गर्दामा पवित्र शास्त्र बाइबलमा हामी देख्छौँ, आज जो जसले प्रभुको वचन परमेश्वरले जुन जुन कुरालाई बताएको थियो त्यो कुरालाई नगर्दाखेरि तिनीहरू पतन भएर गए। म पनि सायद पतन हुन्थेँ, तर प्रभुले मलाई जोगाउनु भयो। यस कारणले गर्दामा आदम र हावालाई नि परमेश्वर आफैले त्यो वचन भन्नुभएको थियो कि तिमीहरूलाई यो अदनको बगैँचामा राखेको त्यो असल र खराबको ज्ञान दिने त्यो चाहिँ रुखबाट चाहिँ नखानु, अरू सबै कुरा खानु तर त्यो चाहिँ नखानु भनेर परमेश्वर आफूले परमेश्वरको वचनले उहाँलाई भन्नुभएको। दया गरेर पढिदिनुहोस् उत्पत्ति किताब 2 अध्यायको 16 अनि 17।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ,
हजुर, मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, हजुर तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ,
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु,
तर असल र खराबको ज्ञानको रूपबाट तिमीले नखानु।
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
जुन दिन तिमीले त्यसबाट खान्छौ
त्यो दिन तिमी निश्चय मर्नेछौ।
त्यो दिन तिमी निश्चय मर्छौ। परमेश्वर आफूले भन्नुभएको परमेश्वरको वचन, तर उहाँहरूले माने। मेरो हातमा 15 मिनट टाइम छ, एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा घरमा पति पत्नी रहेछ, अनि पति पत्नी नै आज काममा जाने, तर छिटो चाहिँ पत्नी जाने काममा, अनि नास्ता ब्रेकफास्ट पत्नीले बनाउनु पर्ने। त्यो दिन चाहिँ हतार रहेछ, उसलाई ढिलो भएको। अब दिदीबहिनीहरू सिँगार पटार गर्ने धेरै टाइम लाग्छ नि त, ऐनै फुटाउनु जस्तो गरेर हेरेको हुन्छ उनीहरू। आमामा। त्यहाँबाट उहाँलाई फेरि सानो ऐना चाहिँदैन, लामो ऐना चाहिन्छ फेरि हो। अनि त्यस्तो गर्दा गर्दा ला अब पत्नीलाई नास्ता बनाउनु पर्ने, खाजा बनाउनु पर्ने, के भएछ भने उहाँले हतार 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 अब होइन, अब रोटी बेलेर बनाउनु पर्यो, 5-6वटा बनाउनु पर्ने खाजा। उसको पालो के गर्छ, भ्याब्रे रोटी भन्छ क्या, हाम्रो आमाले खुवाएको मलाई खाएको भ्याब्रे रोटी। अहिले भन्नु चाहिँ हाम्रो अहिले नयाँ जवान नानीहरूले चाहिँ त्यसलाई चाहिँ पिज्जा भन्दै खान्छ, अलिअलि त्यो चिज मात्रै हाल्यो त्यसलाई पिज्जा भन्छ, भ्याब्रे रोटी। अन्त श्रीमतीले चाहिँ हतार हतार गरेर ठक्कै भ्याब्रे हतार हतार भएछ, भ्याब्रे रोटी ठक्क पालेर बनाएर एकदम श्रीमानलाई बनाएर ऊ यता कुद्दा उता कुद्दा त रोटीको भुसो डढेको रहेछ। रोटी त यता पनि डढ्यो, दुईपट्टि डढेछ रोटी हो, दुईपट्टि डढ्यो रोटी। ला अब रोटी फेरि टाइम छैन ड्युटी जानुपर्ने। उसको पालो के गर्छ, रोटी दिने छोपेर त श्रीमानलाई भन्छ, लु है रोटी त पत्त डढिगयो, अब रोटी डढिगयो, तपाईँले रोटी चाहिँ नखानुहोस् है, तपाईँ आफै बनाएर खानुहोस् है भनेर ऊ चाहिँ म चाहिँ गयो भने हिँड्दैछ। ड्युटी लाग्यो। अलिक श्रीमानहरू चाहिँ अलिक के हुन्छ, अलिअलि लसै लसै हुन्छ, बुढीको डङ्ग्या भनेको बुझ्यो क्या त, यसो हेर्छ रोटी त डढेको छ, अब बनाउनु अल्छी लागेको छ उहाँलाई क्या, ए के पनि हुँदैन खाइदिन्छु भनेर उसको पालो रातो चिया र त्यो डढेको रोटी मजाले खाएर एकछिनमा ड्युटी जानु पऱ्यो, आधी घन्टा एक घन्टा बादमा भनेर चाहिँ बसिरहेको थियो अरे। यताउति के के पढेर बसिरहेको थियो। एक घन्टा बादमा त पेट त गुचु चुचु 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 गर्न थाल्यो क्या उसको त, आमामामामामामा।
एकचोटि के गर्छ, वासरुम गएको छ, आउँछ, फेरि वासरुम गएको छ, मान्छे त सेलेक्ट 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 भइसकेको छ। त्यहाँबाट त श्रीमतीलाई फोन गरेँ, म त मर्नु आँटेको, साह्रो साह्रो यस्तो यस्तो के भयो भने यस्तो यस्तो भयो। त्यहाँबाट कसैले लेटर भनेको छैन, फेरि मैले डढेको रोटी खाएको भनेर हो। त्यहाँबाट हस्पिटल लिएर गएछ, हस्पिटल लिएर जाँदा एकजना लिएर गएर हालेछ डक्टरकोमा, टक्क लिएर गएको, डक्टरकोमा टक्कै बसेको छ। अन्त पुरा साह्रो परेको रहेछ। अब उसले सोच्यो डक्टरले अब मलाई ड्रिप्स लगाइदिन्छ, स्यालिन लगाइदिन्छ, इन्जेक्सन लगाइदिन्छ, मलाई अन्त सुताएर के खानुभएको थियो भनेर डढेको रोटी भनेको कि डक्टरले त अब के गर्छ, टक्क टच मार्छ कि टच मारेर आँखा पो च्यातेर हेर्दैछ फेरि अर्को दुइटै आँखा। उसलाई रिस उठिसक्यो भित्र, आमा म यहाँ डिसेन्ट्री मर्न आँटेको छु, आँखा पो हेर्दैछ मलाई। जिब्रानी ल त भन्दा लु। अनि डक्टर साहब तपाईँले के गर्नुभएको मलाई, मैले साह्रो पऱ्यो, तपाईँ आँखा हेर्नु, तिमीले देखिदेखि किन डढेको रोटी खाएको भन्छ। यस कारणले गर्दामा आज मैले भन्नु खोजेको के हो, प्रभुको वचनले भन्दा भन्दा पनि आज आदम र हावाले सुनेन, जसको कारणले के भयो, आज 24 पद पढिदिनुहोस्, 2 अध्यायको 24 पद पढिदिनुहोस्।
यसै कारण मानिसले आफ्ना बाबु र आमालाई, आफ्नी आमालाई छोड्नेछ।
हजुर हजुर, होइन 24 पद, 2 अध्यायको 3 अध्यायको 24 पद पढिदिनुहोस्।
अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
धपाइदिनु भयो। हजुर, यस कारणले गर्दा प्रिय हो धपाइदिनु। आज देख्दा देख्दा उसको श्रीमतीले भन्दा भन्दा उसले के त गरे, आफ्नो आफ्नो बग्नु। आदम र हावाले परमेश्वरको आवाज आउँदा आउँदा, वचन आउँदा आउँदा इन्कार गरेको के भयो। यस कारणले गर्दामा आज हामी देख्छौँ यहाँनिर एकजना राजा छ, साउल राजा, परमेश्वरको वचन आउँदा आउँदा, प्रभावकारी वचन आउँदा आउँदा उसले के गर्यो, आज इन्कार गरेको कारण, नसुनेको कारणले गर्दामा, परमेश्वरको वचनलाई उसले रद्द गरेको कारणले गर्दा परमेश्वरले उसको राजात्वमा रद्द गर्यो। दया गरेर पढिदिनुहोस्, पहिलो सामुएल किताब 15 अध्यायको 23 पद पढिदिनुहोस्।
किनभने विद्रोह गर्नु जोखाना हेर्ने पाप जस्तै हो, अनि हठीपन चाहिँ अधर्म र मूर्तिपूजा जस्तै हो।
किनभने हजुर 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 हजुर,
तिमीले परमप्रभुको वचनलाई
तिमीले परमप्रभुको वचनलाई रद्द गरेको छौ, यसैले उहाँले तिमीलाई
रद्द गरेका छौ, यसैले उहाँले तिमीलाई अनि राजा हुनदेखि रद्द गर्नुभएका छ।
राजा हुनदेखि रद्द गर्छ। यस कारणले प्रिय हो, आज तपाईँ र मैले जुन कुरा परमेश्वरको वचनबाट सुन्यौँ है, त्यो कुरा जुन कुरा सुनेको त्यसलाई चाहिँ हामी तपाईँ र मैले साह्रै ध्यान दियो भने मात्रै हामी आशिष हुनेछौँ। दया गरेर पढिदिनुहोस्, त्यहाँबाट अन्त गरिदिन्छौँ हामी। हिब्रू किताब 2 अध्यायको 1 पद दया गरेर पढ। हामीले जे सुनेको छौँ त्यसमा चाहिँ तपाईँ र मैले साह्रै ध्यान दिनुपर्छ, अनि मात्रै तपाईँ म आशिष हुने छौँ, नत्र भने हामीलाई धोका हुने रहेछ। हिब्रू किताब 2 अध्यायको 1 पद दया गरेर पढिदिनुहोस्।
यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ।
यसकारण हामीले जे जे सुनेका छौँ त्यही कुरामा हामी साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि हामी बग्ने रहेछौँ। यस कारणले प्रिय हो, आज तपाईँ र मैले चाहिँ परमेश्वर वचनलाई साह्रै ध्यान दिएर सुन्नुपर्ने रहेछ, नत्र भने हामी बग्ने रहेछौँ। आदम जसरी बगे, राजा साउल जसरी बगे, हामी पनि बग्ने रहेछौँ। विचारमा प्रभुले आशिष दियो।